आमाले चाहिँ मेरो घर नआऊ, आमा छोराको बिचमा नभाँड, यो त्यो त्यो गाह्रो भयो भने पनि नाटक यो त्यो त्यो भन्दैछन्। अब सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला गाइज। मलाई चाहिँ आजकल बाबुले रातभर त सुत्दिन्छ, बिहान 6 नै बजे उठ्छ। म 8 बजे उठ्नेलाई 6 बजे उठेर त काम छैन। अनि त्यतिखेर चाहिँ मलाई उठ्छु, उठेर चिया सिया खाएँ। खाएर चाहिँ गाइज मेरो कोठाको हात हेर्नुहुन्छ होइन, यसको नि खोलिदिनु पर्ने, त्यसको नि। अनि धन्ना चाहिँ बाबु सुतिरहेको छ नि त, उसलाई चाहिँ उठाउँदिनँ अहिले, यता यता चाहिँ गर्छु। अनि यहाँ बढालिसकेँ, बढाल्दै थिएँ। अनि मलाई चाहिँ भ्लग स्टार्ट गर्नुपर्छ भनेर लाग्यो कि मनमा चाहिँ त्यो लाग्यो, त्यही भएर मैले भ्लग स्टार्ट गरेको। त्यही नै हो गाइज, हजुरहरूले कुनै कुनै भिडियोमा साथ सपोर्ट धेरै दिनुहुन्छ अनि कुनै कुनै भिडियोमा साथ सपोर्ट थोरै दिइरहनु भएको छ। हजुरहरूले यसरी नै कम कम साथ सपोर्ट दिनुभयो भने मैले भिडियो हाल्नुको अर्थ हुँदैन। थाहा छ मसँग त्यति राम्रो कन्टेन्टहरू पनि छैन अहिलेलाई। अब चाहिँ फागुन महिनामा चाहिँ हाम्रो एकदम बबाल बबाल कन्टेन्ट आउनेछ भनेर भन्ने छु। अनि अब चाहिँ मेरो सफा गर्नु छ गाइज। अब तपाईँहरू मसँग बस्नुहुन्छ, सफा गर्दा बस्नुहुन्छ भने भन्नु है, म तपाईँलाई देखाइ पनि दिन्छु। अनि यहाँ चाहिँ मलाई सफा गर्नु छ, त्यही नै गाइज। अब सफा सफा गर्छु नि, त्यसपछि भेट्छु है त। सो गाइज मलाई चाहिँ तनाव छ नि, झ्यारो लागेको, अहिले एकछिनमा ओछ्याउँछु। अनि तपाईँहरू मेरो घरको फोटो फ्रेम हेर्नुहुन्छ होइन, यहाँ यो दसैँमा धेरै सानोको दसैँमा खिचेको। यहाँ म छु, म, यो दिदी, यो दादा, यो बहिनी। मेरो मम्मी पहिला यस्तो हुनुहुन्थ्यो गाइज, हेर्ने यति राम्रो हुनुहुन्थ्यो। यो चाहिँ मेरो मामालाई हजुरआमा, मेरो प्राणभन्दा प्यारो आमा। अनि चाहिँ मैले बाबालाई दिएको, केमा दिएको हो, बर्थडेमा होला I think होला, होइन बाबाको मुख हेर्ने दिनमा दिएको। एउटा हेर्ने पिन्टुलाई त्यसको भात खुवाएको फोटो कति राम्री छ। अनि यो चाहिँ बहिनीलाई दिएको मैले बर्थडेमै। अनि यो दिदीले दादालाई दिएको बर्थडेमा क्या I think केमा। अनि चाहिँ हाम्रो फ्यामिली फोटो देख्न सक्नुहुन्छ, फ्यामिली फोटो तपाईँलाई थाहा नै होला हाम्रो बेको फोटो। हेर्नु म कति राम्री भएको छु कि, ओठमा लिपस्टिक लगाएर आँखामा गाजल लगाएर। अनि यो चाहिँ हाम्रो उताको फ्यामिली फोटो। यहाँ चाहिँ बाबाको कमी भएको छ, बाबा यसो खिचेर हालौँला। अनि दादाले मम्मीलाई दिएको, त्यो एउटा सरले दिनुभएको, यो मैले एनिभर्सरीमा दिएको। अनि हेर्ने यहाँ म, यो चाहिँ म हो कि, देख्नुभयो। अझै छ गाइस फोटो फ्रेम, एउटा चाहिँ फुट्यो, दुईवटा फुट्यो झरेर, अनि अर्को दुईवटा पनि छ। यो चाहिँ गिफ्ट आएको है। यो मेरो र बाबुको बेस्ट फोटो भयो, यो मनुसँगको बेस्ट फोटो, यो बाबुको भात खुलाएको फोटो, अनि बेबीको भात खुलाएको फोटो। दुईवटा फोटो चाहिँ मैले टाँगेको छुइनँ क्या, अझै पनि टाङ्न नै बाँकी छ। अनि अब चाहिँ मनोजको फुर्सद भएपछि टाङ्छु भनेर सोचिरहेको छु। उहाँको फुर्सद पनि कहिले हो कहिले हो, फुर्सद कहिले हुन्छ भने पनि थाहा छैन उहाँको। किन मलाई काडी ठोक्न आउँदैन नि त, त्यही भएर हो।
अनि आज यो भ्लगमा टाउको देखेको छैन भ्लग बनाएर।
के रहेछ?
आज
उहाँ चाहिँ काम गरिरहनु भएको छ, देखेको छैन, हेर त देखियो।
अहिले देखेँ।
उहाँ चाहिँ तरकारी खाना बनाइरहनु भएको, म सफा गरेर लुगा धुन जानु। म मेरो लुगा धुनु भयो गाइस, यति धेरै हो मेरो लुगा धुनलाई, के भन्नुहुन्छ र। हो त्यति हो कि यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यति धेरै लुगा धुनु छ मेरो चाहिँ, त्यही नै हो। म सफा गर्छु यो कोठा नि मलाई सफा गर्नु छ होइन, रुममा लाइट नभएर यस्तो भयो, रुम पनि सफा गर्नु छ। त्यही हो गाइज। अब चाहिँ म रुम सुम सफा गरेर अनि तपाईँहरूसँग भेट्छु है त। अहिलेको लागि चाहिँ। सो गाइज मैले चाहिँ घरको कामहरू पनि भ्याएर खानाहरू पकाइसकेँ। मेरो सर चाहिँ यहाँ हुनुहुन्छ, हेलो हेलो सर चाहिँ यहाँ हुनुहुन्छ गाइज। अनि आइसकेर चाहिँ सबैजना काममा जान लागिसके, अनि म मात्र हो बेरोजगारी होइन। म पनि जान्छु गाइज, अहिले एकछिनमा मनोज थिम जान्छु, मनोजलाई खानाहरू पुऱ्याइदिनु छ नि त, त्यही भएर चाहिँ म जान्छु, त्यहाँ जाने काम छ। अनि आज चाहिँ मनोजको लास्ट दिन, लास्ट ट्रेनिङ।
ल लास्ट ट्रेनिङ भएको चाहिँ मनोजको। गाइज मलाई चाहिँ एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि मैले तपाईँहरूसँग केही पनि कुरा लुकाउँदिनँ नि त, अनि यो पनि लुकाउँदिनँ। गाइज मलाई चाहिँ मम्मीले सासु आमाले चाहिँ मेरो घर नआऊ, मेरो घरमा बस्नु पर्दैन, यस्तो यस्तो खालको चाहिँ बोली बोल्नु भयो कि मेरो घर नआऊ, मेरो घर बस्नु पर्दैन, तिमी आफ्नो सुरु गरेर हिँड, आफ्नो उयो गर, हामी आमा छोराको बिचमा नभाँड, यो त्यो त्यो भनेर चाहिँ भन्नुभएको थियो। तर मैले भाँडेको छुइनँ। अनि मनोज पनि त्यही आइडियामा लागेर गाइज मलाई अस्ति चाहिँ अब लेडिज प्रब्लम हुँदाखेरि पनि उसले बुझ्दैनन्, अब गर्लफ्रेन्ड भए पो बुझ्नु भनेर भने नि त। अनि नाटक हो, अब गाह्रो भयो भने पनि नाटक यो त्यो त्यो भन्दैछन्। अब हामी बिच चाहिँ सबै बिच चाहिँ मनमुटाव भएर अब दूर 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 हुन लागिसक्यौँ। अनि तपाईँहरूलाई चाहिँ थाहा नै छ होला, मलाई चाहिँ यस्तो क्यामेरा स्यामेरा चलाउन आउँदैन। मैले आइसाको मोबाइलबाट भ्लग गरेको हुन्छु नि त। अनि आइसा पनि काममा जाने बेला भइसक्यो नि त, उसले चाहिँ मोबाइल छोडेर जान्छु भन्छ। अब सबैको त्यही नै हो है, मोबाइल चलाउन मन लाग्छ सबैलाई, आफ्नो आफ्नो मोबाइल चलाउन मन लाग्छ। अब उसले चाहिँ होइन तिमी राख भनेर चाहिँ भनेपछि, तर म मोबाइल राख्दिनँ, मैले चाहिँ उसलाई पनि पठाइदिन्छु। अलिअलि मैले भ्लग।
तिमीहरू एउटा काम गरौँ दिउँसोको लागि यो बट्टा एकदम मजाले मस्का है, अनि यसमा अचार हालेर तिमीहरूको भर छैन के त्यो यसको।
कुन अचार? मासुको अचार?
अँ तिमीहरूले दिनभरिमा सिधाउँछ, हिजो आधी बट्टा बनाइसक्यो।
हामीले चाहिँ कहाँ खान्छ त नि। अनि हिजो तरकारी होइन त, अनि हिजो त अनि तरकारी थिएन, अनि मैले त त्यही खाइदिएको नि गम गम मम्मीहरू नहुँदाखेरि के गरौँ त नि। गाइज अनि मलाई चाहिँ एउटा अचार आएको थियो, गोमुको अचार भने, त्यो अचार चाहिँ साँच्ची नै होइन गाइज यति मिठो थियो नि। मैले हिजो घरमा कोही नहुँदाखेरि आधी बट्टा सकाएँ, मुलाको चाहिँ खाने बेला भएको छैन नि त, अनि मुलाको चाहिँ खाने बेला भएको छैन। त्यही नै हो गाइज। अब चाहिँ आइसा पनि जान्छ। अनि मैले चाहिँ अब मेरो मनमा लागेको कुरा तपाईँहरूलाई भनिदिइ नै हालेँ। अब तपाईँहरूसँग किन कुरा लुकाउनु भनेर चाहिँ मैले भनि नै हालेँ। तपाईँहरू don't mind नगर्नु होला केही कुरामा पनि।
ल बाई बाई गाइज।
मोबाइल लिएर जाउँ न,
होइन राख त, आऊ सानो।
केही कुरामा माइन्ड नगर्नु होला भन्छु मैले चाहिँ।
माया गर्छु माया मेरो छोरोलाई।
अनि त्यही नै हो, अब मैले नभएको कुरा भनेको हो,
तिमी पनि जान्छ डुल्नलाई है,
त्यो भएको कुरा चाहिँ पक्कै पनि होइन गाइज। मैले त्यतिकै भन्दै हावा हावा कुरा मलाई भन्न मन लागिरहन्छ क्या।
बस्नु होस् घर अब।
तपाईँहरूले यस्तो यस्तो भ्लग नबनाउनु हुन्छ, मलाई यस्तो यस्तो बनाउन मन लाग्छ नि त।
ल जाऊ मामु, ल मामु जाऊ, जाऊ जाऊ मामु, जाऊ मामु, ल मामु जाऊ मामु, जाऊ सानो जाऊ।
त्यही नै हो गाइज। अब चाहिँ आइसा पनि जान्छ, मैले उसलाई मोबाइल पठाउनु पर्ने हुन्छ।
आयो माया पऱ्यो।
तपाईँहरूले यस्तो यस्तो भ्लग किन बनाएको यो त्यो भन्नुहुन्छ, मलाई चाहिँ यस्तो यस्तै भ्लग बनाउन मन लाग्छ नि त।
अब आइट मामु जानु पऱ्यो सानो माया।
अनि किन यस्तो किन उस्तो भनेर भन्नुहुन्छ, साँच्ची होला भन्नुहुन्छ, तर त्यो साँच्ची होइन है गाइज, त्यो हावा हावा हो।
ल म गएँ, जाऊ जाऊ मामु, बाई सानो।
त्यही नै हो गाइज। ल अब चाहिँ एकछिनपछि भेट्छु है त। सो गाइज अनि अहिले चाहिँ आइसकेको काममा गएको थिएँ नि त, अनि त्यो मैले भ्लग स्टार्ट गर्न भ्लग कन्टिन्यू गर्न पाइनँ। अनि अहिले चाहिँ म मनोजलाई खाना पुऱ्याएर आएर पनि मनोजको थोरै ब्याङ्कमा काम थियो, त्यहाँनिर गएर आएर पनि लुगा सुगा धोएँ। अनि बाबु सुतिरहेको छ अहिले चाहिँ। त्यही नै हो गाइज, मैले चाहिँ त्यो बिचमा त्यत्तिकै भन्दै थिएँ, किनकि मलाई अस्ति मम्मीले जिस्काएर भन्नुभएको थियो किन यसरी प्र्याङ्क गरेको, यसरी प्र्याङ्क गर्नुहुन्न थियो, अब त्यस्तै हो भने तिमी आफ्नो सुरु गर, हामी आमा छोरालाई भाँडेको जस्तो लाग्छ नि तिमीलाई, तिमी आएर त्यस्तो भएको होइन, यो त्यो थियो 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 भन्नुभएको थियो नि त मम्मीले। त्यही भएर मैले हावा तालमा चाहिँ कुरा निकालिदिएँ, मम्मी सरी यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ नरिसाउनु होला। अहिले देवर बाबु अनि तपाईँलाई पनि भन्दैछु मैले, तपाईँले पनि भाउजूले यस्तो यस्तो प्र्याङ्क गर्यो भनेर नरिसाउनु होला, किनकि मैले तपाईँको नाम कुनै पनि प्र्याङ्कमा लिएको छुइनँ, अनि कुनै पनि नाममा लिएको छुइनँ, किनकि अब मैले आफ्नै घरपट्टिको मान्छेहरूलाई नराम्रो बनाएर मलाई पाउनु पनि केही छैन। गाइज सम्बन्ध भनेको कस्तो रहेछ भने नि, साथ भनेको अब कस्तो भन्दाखेरि जेसुकै होस् अन्तिममा आफूलाई काम लाग्ने र आफूलाई साथ दिने भनेको चाहिँ आफ्नो घर फ्यामिली माइत बिहे भइसकेको घर हो, त्यो हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ एउटा कुरा। अनि मैले चाहिँ साँच्चै साथीहरूमा धेरै नै मरिहत्ते गरेको, तर मैले मरिहत्ते गरे अनुसार त्यो माया चाहिँ साथीहरूबाट पनि पाइनँ। अनि त्यही नै हो, अब यस्ता यस्तै कुराहरू नगरौँ होला। अनि अब मनोजको पनि आज चाहिँ गाइज ड्रेसहरू आउँदैछ, अब लाएर भिडियो बनाउनु त नपाउँला, तर मैले फ्रेम चाहिँ एउटा बनाएर राख्छु भनेर सोचिरहेको छु मनोजसँग। अनि गाइज मैले चाहिँ योपालि मनोजलाई सरप्राइज दिन्छु भनेको छु नि त भ्यालेन्टाइनमा। मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ। अब के लाएर दिउँ तपाईँहरूलाई के जस्तो लाग्छ है? मलाई चाहिँ उचित लाग्ने भनेको चाहिँ मैले साडी लाएर, रातो साडी लाएर चाहिँ मैले उसलाई भ्यालेन्टाइन डेको दिन चाहिँ सरप्राइज दिन्छु भनेको। अनि कतिले वान पिस र तपाईँको लङ कोट लाउनु न भनेर भन्नुभएको थियो। अब तपाईँहरूलाई के लाउँदा मलाई राम्रो देखिन्छ होला कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा गएर गाइज। ल अब छिटो हामी 50K मा पनि पुग्नुपर्ने हुन्छ, त्यतातिर गएर पनि घन्टीलाई दबाइदिनु होला, घन्टीमा भोट हाल्ने जतिले। त्यही नै हो गाइज। ल मैले चाहिँ यो भ्लग चाहिँ त्यति लामो बनाइनँ किनकि मलाई भन्नुपर्ने केही नै छैन। अनि कतिले मलाई चाहिँ सम्बन्ध के भएको तपाईँहरू बिच, तपाईँ किन हेटौँडा गएर बस्नुभएको भन्नुभएको थियो। म चाहिँ गाइज आफ्नै कामले गर्दाखेरि अब सधैँभरि चाहिँ सँगै साथीसँगै भएर सँगै मिलेर हिँड्दा चाहिँ बोलेको, अनि नबोल्दाखेरि चाहिँ नबोलेको, त्यो कदापि पनि नभन्नु होला, किनकि हामी बोलि नै रहेको छौँ। हामी आफ्नो करियरतिर फोकस गर्न लागेको छौँ गाइज। पहिला अब दुईजना थियौँ, आफ्नो करियरमा फोकस थिएन भने अहिले हामी तिनजना छौँ। तिनजना भएपछि हामीले करियरमा धेरै नै फोकस गर्नुपर्ने हुन्छ। अरूभन्दा पनि बाबुको लागि चाहिँ हामीले धेरै नै फोकस गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी फोकस गर्नतिर लागेको छौँ। प्लिज कसैले पनि आएर है तिमीहरूको सम्बन्ध यस्तो भएको, यसरी टाढा भएको, त्यो केही पनि नभनिदिनु होला। किनकि अब तपाईँहरूले त्यो भन्दाखेरि चाहिँ हामीलाई लास्टै नै गाह्रो हुन्छ कि हाम्रो सम्बन्ध नबिग्रिएको सम्बन्ध पनि बिग्रिन्छ। अब यो भिडियो मार्फत एकजनाले के बोलेर हालिदिन्छ, अर्कोले के बोलेर हालिदिन्छ, त्यो मार्फत पनि बिग्रिन्छ गाइज। अनि अब चाहिँ हामी फागुनको अन्तिम अन्तिमतिर चाहिँ हामी पोखरा जान्छौँ होला। त्यसपछि हाम्रो दामी दामी भ्लगहरू, दामी दामी कन्टेन्टहरू आउँदैछ, तपाईँहरूले हेरिराख्नु होला गाइज। त्यही नै हो, लाइक त्यही नै हो गाइज। अनि प्लिज तपाईँहरूलाई मैले यति भनिदिन्छु कि मेरो र मेरो बुढाको बिचमा नआउनु होला। अनि हामी सासु बुहारी बिच पनि त्यस्तो केही नै भएकै छैन है। मैले यतिकै भ्लगको लागि मात्र पनि यस्तो गरेको हो, किनकि मम्मीले आफै नै भन्नुहुन्छ कि भ्लग बनाऊ हल्का प्र्याङ्क गर्ने टाइपको भनेर। अनि मम्मीको फुर्सद हुँदैन नि त, अनि त्यही भएर मैले प्र्याङ्क गर्न भ्याउँदिनँ नि त। मम्मीले चाहिँ आफूले अब आइडिया लाउन, मेरो फुर्सद हुँदैन अलि, अनि अब अलि पछि म घरमै बस्छु, मेरो काम सकेपछि चाहिँ त्यसपछि राम्रो राम्रो भ्लग बनाउनुपर्छ बुहारी अनि सासू मिलेर चाहिँ भनेर भन्नुभएको थियो। अनि मैले मम्मीलाई हुन्छ भनेको थिएँ नि त गाइज। अब मैले भ्लग लिएर आउँछु, तपाईँहरूलाई मन पर्दैन, कतिलाई त मनपर्छ गाइज, किनकि अस्तिको त्यो मैले प्र्याङ्क गरेको भिडियो पनि धेरै नै साथ सपोर्ट दिनुभएको छ, त्यही आशामा खुसी छु गाइज। एउटा कुरा चाहिँ म झुटो बोल्दिनँ है, मेरो देवर बाबु हुनुहुन्छ नि, उहाँ चाहिँ यस्तो झट्टै हेर्दा चाहिँ नबोल्ने टाइपको हुनुहुन्छ, तर मनदेखिबाट चाहिँ धेरै नै बुझ्नुहुन्छ कि। अनि एकचोटि चाहिँ के भएछ अरे, त्यो भ्लग हेर्दाखेरि चाहिँ भाउजूले किन यस्तो भन्नुभएको होला जस्तो मम्मीसँग चाहिँ कुरा गर्नुभएको थियो। अनि मम्मीले प्र्याङ्क हो, हेर्न पछाडि देख्दैनस् तैँले भनेर यसरी भन्नुभएको थियो मम्मीले। अनि बाबुले पछि सबै हेरेपछि ए प्र्याङ्क रहेछ भनेर भन्नुभयो। अनि भाउजू अब यसरी नै अघि बढ्नु भनिराख्नु भयो नि त गाइज। आँटेपछि नपुग्ने केही नै रहेन रहेछ भन्ने चाहिँ मैले बुझेँ कि मैले मनोजलाई कति जागिर खुवाउन कोसिस गर्थेँ है। अब एउटा कुरा चाहिँ के भन्छु भने अब अहिले अलि दिनको ट्रेनिङ चाहिँ चल्यो, अब एक दुई दिन अलिक रेस्ट हुन्छ होला, किनकि अब मनोजको एउटा हातले साथ दिँदैन, तपाईँहरूलाई थाहा होला, किनकि मनोजको यहाँनिर चाहिँ टाका बाँधेर के भएको मलाई यस्तो आयो है, अनि स्टिल हाल्नु भएको छ नि त त्यहाँनिर। अनि त्यो हातले चाहिँ उसलाई धेरै नै कामहरू केही गर्न दिँदैन। अब मेडिकल गर्नु भनेर भन्नुभएको छ अरे। अब मेडिकल गर्दाखेरि अब के कस्तो हुन्छ मैले तपाईँहरूलाई अपडेट दिइ नै हाल्छु, के भयो कसो भयो भन्ने कुरा चाहिँ। अनि अबको चाहिँ ठ्याक्क एक महिनापछि चाहिँ हामी पोखरा जान्छौँ गाइज, ब्याक टु पोखरा हुन्छ हाम्रो चाहिँ अब हेटौँडा टु पोखरा। अनि उहाँ गएपछि चाहिँ अब हाम्रो एकदम दामी दामी भ्लगहरू आउँदैछ, तपाईँहरू वेटिङमा बस्नु होला कि हाम्रो भ्लगहरू के रहेछ भनेर चाहिँ। हामीले चाहिँ दामी दामी कन्टेन्टहरू सोचेर राखेको छौँ। अनि एक त हामी गाउँ गएर पनि धेरै नै धुमधमाका गर्ने भनेर सोचि नै रहेको छौँ। त्यही नै हो गाइज, मैले आजको भ्लग चाहिँ त्यति लामो बनाउन पाइनँ, तपाईँहरूले नरिसाउनु होला, किनकि मलाई खासै आज भ्लग बनाउने एनर्जी छैन कि गाइज। खासै चाहिँ भ्लग बनाउने एनर्जी छैन नि त ममा, अनि त्यही भएर हो के विधि आइरहेको है, मलाई एनर्जी छैन। तपाईँहरू नरिसाउनु होला, यिनीहरूले भ्लग छोटो ल्यायो, जतिखेर घरमै ल्याउँछ भनेर। अब चाहिँ हाम्रो भ्लगहरू भोलि या पर्सिदेखिबाट चाहिँ एकदम दामी दामी बाहिर बाहिरकै भ्लगहरू आउँदैछ, त्यो पनि हजुरहरूले वेटिङमा बस्नु होला। त्यही नै हो गाइज, आजको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट मार्फत गरेर हेरिदिनु होला, भनिदिनु होला। अनि thank you so much लास्टदेखि सुरुसम्म हेर्ने सबैजनालाई चाहिँ। यो चाहिँ मैले आजको भिडियोमा पनि प्र्याङ्क गरेको छु, मेरो अगाडिको थम्बनेल टाइटल हेरेर नचुकिनु होला भन्न चाहन्छु। त्यही नै हो गाइज, ल आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो, लाइक कमेन्ट अनि रातो घन्टीमा गएर टिक्क गरेर थिचेर चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।